आज एनिभर्सरी डे हो हाम्रो चाहिँ। किन आउने टाइम भयो हजुरको?
दिनभरि पानी परेर त्यहाँ मान्छेको कस्तो बिजोग हो। आज के आइतबार होइन त अनि? के सोमबार हो आज?
मलाई सुनाउन आउने होइन, त्यहाँ अफिसमा गएर सुनाउन जाने। म के गर्नु त? मेरो प्रब्लम भयो त।
सबै भिजेछ कसको प्रब्लम हो त त्यो? फादर्स डे नभए के मदर्स डे त नि गरेछ आज हाम्रो एनिभर्सरी हो भनेर।
मैले यतिको मात्रै जे जे।
भयो। यत्रो मिहिनेत गरेर गरिरहेको छु, ऊ रेकर्ड गरिरहेको।
हेलो एन्ड नमस्ते गाइज, म फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। आज चाहिँ हाम्रो स्पेसल डे हो, कुन हो भने चाहिँ आज एनिभर्सरी डे हो हाम्रो चाहिँ। अनि हस्बेन्डलाई चाहिँ मैले अस्ति नै भनेको थिएँ कि यो दिनमा चाहिँ लिभ लिनु है, लिभ लिनु है बुढो, लिभ लिनु है भन्दा भन्दा चाहिँ उहाँले मानै भएन। के को लागि हो भनेर समेत पनि उहाँले सोध्नु भएन कि, एकचोटि पनि सोध्नु भएन होइन। अनि मलाई लागेको थियो कि उहाँलाई थाहा छ, त्यही भएर चाहिँ उहाँले नभन्नु भएको होला भन्ने चाहिँ लागेको थिएँ। तर आज त बिहानै मेरो मिटिङ छ है बुढी भनेर चाहिँ म फ्रेस भइरहेको बेलामा जानुभयो। सो मलाई चाहिँ चित्त पनि दुखिरहेछ, रिस पनि उठिरहेछ कता कता होइन। अनि माया पनि लागेको छ, किनकि बिहान बिहानदेखि ऊ धेरै मिहिनेत गरिरहेको छ मिटिङमा जाने होइन, अफिसमा काम छ, काम हुन्छ। अनि सो माया पनि लागिरहेछ, रिस पनि उठिरहेको छ होइन। अनि मन पनि दुखिरहेको छ मेरो। सो तर पनि म आज उहाँलाई रिस देखाउँछु नै, किनकि आज उहाँलाई मैले त्यति धेरै हिन्ट्स दिँदा पनि उहाँले त्यो एकचोटि पनि के को लागि हो भनेर पनि उहाँले भन्नु भएन कि, सोच्नु भएन कि। तर मैले चाहिँ के के सोचिराखेको कि म आज चाहिँ फर्स्ट हो अनि घुम्न जाने होइन, अनि डिनर खान जाने भनेर चाहिँ सोचेको थिएँ कि मैले लग्नुहुन्छ भनेर आश पनि गरेको थिएँ, तर आश सबै मेटियो। तर आज अहिलेसम्म पनि आउनु भएको छैन उहाँ होइन, अफिसबाट आउनु भएको छैन। अनि धेरै नै चित्त दुखिरहेको छ। सो मेरो भिडियो कस्तो लाग्छ हेर्दै जानुहोला, फर्स्टदेखि लास्टसम्म चाहिँ स्किप नगरिकन हेर्नुहोला। सो जो जो मेरो यो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ उहाँले गएर चाहिँ थ्री टिम गाइड च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला है guys. So let's start. Guys, मैले चाहिँ क्यामेरा सेटअप गरिसकेँ। उहाँ चाहिँ स्कुटी सुन्नुहुन्छ होला हजुरहरू पनि, स्कुटर चाहिँ त्यो साउन्ड आएको छ उहाँको। उहाँ आउनुभयो। अब चाहिँ म बसिरहेको छु है गाइज, अब चाहिँ हेर्दै जानु होला है। किन आउने टाइम भयो हजुरको? 6 बजे जानुभएको कति बजे थाहा छ हजुरलाई?
यस नाटक छ बल्ल बल्ल। ए गाह्रो।
आजको दिनमा त्यो पनि
के गर्ने, काम नगरी खान पाउँदैन हजुर।
यस्तो स्पेसल डेमा, त्यो पनि
स्पेसल किन आज के छ?
यो जस्तो सरप्राइज त केमा हुन्छ र?
आज आइतबार होइन, के स्पेसल? दिनभरि पानी परेर त्यहाँ मान्छेको कस्तो बिजोग हो।
आइतबार,
अनि के आज आइतबार होइन त? ल सबै भिजेछ कस्तो होला छ्या।
आज आइतबार होइन, त्यो पछि अरू के पनि थाहा छैन होइन?
आज के आइतबार होइन त अनि? के सोमबार हो आज?
Yeah, that's not funny.
Mobile ल्याएन के मैले आज? मोबाइल पनि मैले घरमै छोडेको, त्यही भएर होला। किन आज के छ? के प्लान बनाइरहेको कि के हो? अरे के रिसाइरहेको के मसँग? आउनु बित्तिकै रिसाउँछ त अनि? हो के रिसाइरहेको हो?
नजान है, नजान।
ल मान्छे पनि अचम्मको हुन्छ। के के भए चाहिँ के? कि म अफिस गएर रिस उठेको?
मेरो टाउको टाउको।
म अफिस गएर रिस उठेको? त्यो मेरो मोबाइल त्यहाँ छ, मैले त्यहीँ छोडेर गएछु आज। Give me my mobile. थकै लागिरहेको छ कि मलाई, ढाड दुखिरहेको छ।
मलाई सुनाउन आउने होइन, त्यहाँ अफिसमा गएर सुनाउन जाने।
अरे बेटे, तुझे थकान नहीं लग रही क्या?
अनि घर आएर थकाइ मेट्न आएको मान्छेले कहाँ गएर सुनाउँछ नि?
अफिसमा गएर जाने नि, अफिसमा सुत्ने, अफिसमा खाने, अफिसमा हग्ने, जे पनि गर्ने। अब
यहाँ मलाई गाह्रो भइरहेको छ, यो ढाडमा एकचोटि मालिस गरिदिने नि यता।
होइन, रिस चाहिँ किन उठ्छ भनेको के?
केटी भएर।
खाजा पनि खाएको छैन मैले, भोक लागिसक्यो मलाई।
म के गर्नु नि? खाजा खाने खाउनु, नखाना नखानु।
किन माया लाग्दैन बुढाको अलिकति पनि?
इसकी गारंटी मैं नहीं दे सकता।
लाग्दैन?
लाग्थ्यो नि, के गर्नु?
मान्छेहरू पनि अचम्म हुन्छ। दिनभरि काम गरेर आयो, दिनभरि काम गरेर आयो, घरमा आएर फेरि।
किन तपाईँ मात्र काम गर्नुभयो र म पनि त काम गरेर आएको नि।
होइन, काम गरेको छैन भनेको छैन मैले।
अनि के त?
अनि गएर आएर अब सँगै बसेर खाजा खाउँ भनेको क्या। अनि किन आएदेखि
जहिले पनि सँगै बसेर खाजा खाऊँ, सँगै बसेर, सँगै बसेर खाजा खाऊँ, सँगै बसेर खाजा खाऊँ।
होइन, रिस चाहिँ किन, के मेरो अनुहार देख्यो भने रिस उठ्छ हो? रिस चाहिँ किन उठ्छ?
तपाईँको फेस हेरेर होइन कि तपाईँको व्यवहार देखेर हो मलाई रिस उठ्ने।
के व्यवहार?
के व्यवहार? आजको दिन के हो तपाईँलाई त्यति पनि याद छैन? पहिला पहिला त खुब याद हुन्थ्यो त, पहिला पहिला त ओहो हो, पहिला त त्यो के अरे बिहे अगाडि त ए यो हो त्यो हो बेबी, यो हो त्यो हो।
हमारे यहाँ ऐसा ही होता है।
आज के, आज आइतबार के छ र? यहाँ मोबाइलमा नि आइतबार त छ त, के छ आज? आइतबार त हो त अनि। अब भोलि फादर्स डे, अनि के छ र? के भोलिको लागि चाहिँ सामान केही नल्याएर रिसाइरहेको होला, होइन?
हो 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 हो।
अनि
त्यही त हुन्छ नि तपाईँको दिमागमा, अरू त के हुन्छ?
अनि भोलि फादर्स डेको दिन, अनि अब भोलि नै किन्ने नि त सामानहरू।
हे नगराउनु मसँग, ए नगराउनु मसँग झन्।
हो रे, भोलि नै सामान किन्ने अनि भोलि नै गर्ने भनेर भने होइन?
हो, त्यही मात्र दिमागमा राखिराख्नु अनि बसिराख्नु।
एक त यहाँ अफिसको टेन्सन छ, त्यो प्रोफाइलहरू चेक गर्नुपर्ने छ, त्यहाँनिर फाइलहरू सकेको छैन। आज पानी परेर त्यहाँ काम पनि गर्न पाएन छ।
म के गर्नु त? मेरो प्रब्लम भयो त।
सबै भिजेछ यहाँ। कसको प्रब्लम हो त त्यो? मेरो प्रब्लम?
मेरो चाहिँ मैले भनेको चाहिँ केही पनि त्यो इग्नोर गरेर चाहिँ जाने।
के कुरा इग्नोर गरेँ मैले?
के के खे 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 नि।
इग्नोर के कुरा, के कुरामा? बिहान मलाई ढिलो भइसक्यो त, आफू ढिलो उठ्ने अनि मलाई ढिलो उठ्दैन हुँदैन।
नगराउनु चाहिँ, ए मसँग नगराउनु।
अनि म बिहानै गएको, आज मिटिङ पनि थियो नि त मेरो अफिसमा।
किन 6 बजे उठ्नु ढिला हो र?
अनि अफिसमा मिटिङ थियो बिहान 6 बजे त मिटिङ त्यहाँ बोलाइरहेको
ल ओके ठिक छ, मिटिङ भए पनि ल ठिक छ, तपाईँ एटेन्ड हुनुभयो होइन, मिटिङ भए पनि।
थियो। अनि
तर मैले आजको दिन के हो, स्पेसल के हो भनेर चाहिँ आजको दिन त्यस्तो स्पेसलको दिनको पनि भुल्नुभयो होइन तपाईँले? त्यही मिटिङमा त ठुलो कुरा होइन र तपाईँलाई?
अघिदेखि आजको दिन आजको दिन।
के केटाहरूलाई के त्यस्तो केटाहरूलाई त्यो बिहे अगाडि चाहिँ सबै कुराहरू हरेक कुराहरू केटीहरूको याद हुने सबै कुराहरू पिरियडदेखि लिएर सबै हरेक कुराहरू होइन याद हुने।
अँ
अनि जब म्यारिड भइसकेपछि जब अनि ऊ भएपछि अनि त्यो पछि सक्यो कि खेलै सकिने हो, अनि कि आफ्नो आफ्नो दुनियाँमा जाने हो केटाहरू?
अँ होइन होइन,
इसकी गारंटी मैं नहीं दे सकता।
बिर्स्यो चाहिँ के कुरा? बिर्स्यो के कुरा?
कि मलाई सोध्ने? जानु तपाईँको मम्मी ड्याडीलाई सोध्नु जानु।
बिर्स्यो चाहिँ के? आज के छ? आज आइतबार हो, मैले भनिरहेको छु त भोलि फादर्स डे हो, अब भोलि जानुपर्छ त्यही होइन? के छ अरू? आज अफिस बिर्स्यो भन्नलाई अफिस गएकै छु, किन सोध्ने अरूलाई?
कि मेरो मम्मी ड्याडीलाई सोध्नु जानु? जानु मेरो मम्मी ड्याडीलाई सोध्नु जानु।
हामी दुईजनाको कुरा हो नि त, के बिर्स्यो मैले? अब त्यो झगडा नगरेर झगडा त होला नि अब, किचकिच किचकिच गरेर होइन?
ओ के म झगडा गर्ने मान्छे मात्र होला होइन अब?
अनि बिर्स्यो के भन्नु पऱ्यो नि त। अब के नभनी रिसाएर बस्नुपर्छ?
के तपाईँले भन्न खोज्नु भएको चाहिँ के हो तपाईँले?
होइन भने नभनी रिसाएर बस्नुको कारण चाहिँ के? होइन, आज यो हो भनेर भन्न पनि त सक्थ्यो नि त एक शब्द।
तपाईँलाई मैले अस्तिदेखि भनेको हो कि नभन्नु त? मैले अस्तिदेखि हिन्स दिएको हो कि न?
के त्यही फादर्स डेको दिन जानुपर्छ है भनेर चाहिँ भनिरहेको होइन? के हिन्स दिएको थियो र?
सब त्यति मात्र। तपाईँको दिमागमै त्यही फादर्स डे फादर्स डे मात्र बस्यो।
फादर्स डे नभए के मदर्स डे भन्ने?
ए नकराउनु
मदर्स डे भन्ने?
नकराउनु,
आएको फादर्स डे फादर्स डे त भन्ने हो त अनि भोलि। अचम्मको छ भने फादर्स डे होइन त अनि भोलि के छ? आएकोदेखि मान्छे यहाँ आएर ड्रेस खोल्न पाएको छ, एकदम यो भिजेको छ यो मेरो।
सफा गर्नु रुम।
दिनभरि बस्ने आफू मैले सफा गर्छ गर्ने, गाह्रो गरी आएको मान्छेले सफा गर्छ।
के तपाईँलाई मात्र गाह्रो भएको र? घरमा काम गर्नेलाई पनि त मान्छेलाई पनि गाह्रो छैन कि तपाईँलाई मात्र गाह्रो र?
मैले छैन भनेको छ, मैले छैन भनेको छ, मैले त त्यस्तो केही भनेको छैन।
छैन भने त हो नि।
मिलेर गर्ने
मिलेर गर्ने आफै गर्ने।
म पनि त भर्खर गएर आएको हो नि त अफिस।
मेरो घर हो र म गर्नु।
How dare you?
कसको घर नि, कसको?
तपाईँको घर त हो, तपाईँको घर त हो, गर्नु।
ए
आफ्नो आफ्नो घर आफै आफै गर्ने होइन।
ए ल गर्ने उसो भए सबै गर्ने।
यो मेरो घर हो र मेरो घर त सुनाएको नि भयो।
अँ हो, सुनाकोठीमै गर्ने उसो भए।
जाने त हो नि अब।
ल, बिना कारण यत्तिकै क्याउ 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 गरेर आएदेखि
ए बिना कारण भयो होइन, बिना कारणै भयो होइन तपाईँलाई?
भयो नि त, के छ र अनि आएकोदेखि यहाँ आज के भन्छ बुढा खाना खान जाउँ भने त कहाँ हो कहाँ हो, आएकोदेखि गरे
कि तपाईँको दिमागमा दिमाग छैन तपाईँको? ए पुगे खाइके खाइके गेम के पनि गरेँ, के पनि गरेँ मैले।
किन छैन? आएकोदेखि रिस उठेको छ, उठाएको छ उठाएको छ, भयो कि त्यो भन्नु पऱ्यो, के भयो त्यो कुरा भन्नु पऱ्यो नि त। अनि ए हो ल भन्नलाई आएकोदेखि रिसाएर बसेछ, खाजा खाउँ न भन्दा पनि जहिले दिँदैन खानु पनि सँगै गर्छ।
मलाई धेरै रिस नउठाउनु है, मैले त म कन्ट्रोल गरिरहेको छु।
के बिहानैदेखि रिस उठेर हो?
अनि
के कुरामा बिहानैदेखि रिस उठेको? अघिदेखि आज के हो थाहा छ, आज के हो थाहा छ भन्छ त, आज हो चाहिँ के? अरू दिन जस्तै आज नर्मलै होइन र, आइतबार हो, अफिस गयो आयो।
तपाईँको र तपाईँको गर्लफ्रेन्डको बिहे हो भनेको मैले,
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो।
अरू के पनि होइन। मलाई रिस नउठाउनु।
ए राम्रोसँग भन्न सक्दैन त्यही कुरा, राम्रोसँग भन्न सक्दैन त्यो कुरालाई, राम्रोसँग पनि भन्न सक्छन् आज हाम्रो एनिभर्सरी हो भनेर।
Oh my God! Wow!
Sorry मेरो नाटक छ, आज के हो भनेर मलाई पनि थाहा छ नि त, मलाई थाहा छैन र। ए यस्तो पो हो, ए यस्तो पो हो, आज के हो भनेर मलाई पनि थाहा छ नि त। मैले त एकचोटि हेरेको कि के चाहिँ गर्दो रहेछ मेरो नाटक चाले भनेर मैले हेरेको हो नि त। खोइ आज साँच्चै हाम्रो एनिभर्सरी है? आम्मामा,
होइन, फादर्स डे हो।
होइन आज एनिभर्सरी हो कि? अनि मैले झन् त्यसको लागि त के के प्लान गरिसकेँ नि त। म अघि नै त्यहाँ अफिस गएर होइन, अफिसबाट नै मैले चाहिँ उता डिनरको प्लान चाहिँ बनाएर आएको छु कि अब जानुपर्छ हामी। ल छिटो
अनि थाहा भयो भने थाहा नपाएको जस्तो किन बसेको त?
हेर्न खोजेको हो नि त, के के चाहिँ भन्दो रहेछ, के के चाहिँ सोच्दो रहेछ भनेर। ल खोइ रेडी भएर हामी जानुपर्छ, ल छिटो, ल फास्ट।
कता टोइलेटमा त लाग्छ होला।
टोइलेटमै जाने हो, टोइलेटमा है। रेडी भएर जानु मन छ कि छैन डिनरको लागि?
जानु त मन छ नि।
ए अब मन छ भए जाउँ न त, लुगा पनि त लाउनु पऱ्यो नि त, यतिकै जाने?
लुगा खोइ नि, लुगा किनिदिनु भएको थियो,
दराजमा छ यहाँ, यहाँ दराजमा छ लुगा।
साँचो छैन, नोकी।
साँचो खोज्ने, अब त्यो ब्यागमा कहाँ छ खोज्ने। ल छिटो, अनि म पनि लुगा लाउने। ल ल फास्ट। नजाने? जाने कि नजाने? छिटो।
कति बज्यो टाइम हेर्नु न पहिला बोल्नलाई।
के भयो त? बेलुकाको हो नि त, डिनर भनेको डिनर मैले। ल म यसैमा
किन मेकअप गरेर ड्रेस लगाएर फ्रेस भएर जाने बेलामा कति बज्छ थाहा छ?
अब
1-2 आवर लाग्दैन?
जति बजे पनि, जति बजे पनि, जति बजे पनि ल छिटो जाने हो।
दिमाग छैन तपाईँको?
ल नजाने? ल म यहीँ लगाउँछु, ल छिटो। यस्तै हुँदैन र के भयो?
हुन्छ हुन्छ हुन्छ
ल के भयो त, यस्तो हुँदैन?
हुन्छ हुन्छ हुन्छ।
ल अब
पिकनिक त्यो अफिसबाट पिकनिक जाने बेलामा अनि के भन्छ कता कता के के त्यो के अरे प्रोग्रामहरू बेलामा त्यो टाइममा पो राम्रो हिरो भएर जान्छ नि, चिटिक्क पारेर।
ए यो कोट हुँदैन उसो भए? यसको अर्थ,
के हेप्नु भएको?
यसको मतलब कोट चाहिँ हुँदैन होइन?
अब म जस्तो धनी केटी पायो भने चाहिँ होला नि त, राम्रो राम्रो लगाएर होइन, कपालहरू राम्रो लगाएर त्यसरी जान्छ होला नि।
ए यो कोट नराम्रो, यो कोट नराम्रो किन यो कलेज ड्रेस देखिरहेछ?
कलेजको ड्रेसको त लगाएर जाँदैन होला नि त।
ओ my God, wow, यो ड्रेस कलेजको जस्तो।
A college dress, sorry अफिस, अफिस भने मैले
ल किन नभए म अर्कै लगाउँछु नि त। ल रेडी हुनु पऱ्यो नि त, ल छिटो जाने होइन?
आफै होस् जानु जानु म त।
ल झन् अब थाहा भइसक्यो तर पनि रिसाउँछ त।
के थाहा भएर मात्र हुन्छ र भने अरूहरूले कस्तो कस्तो त्यहाँ के भन्छ त्यो हातमा त्यो यो रिङ दिन्छ, यता यता लगाउनेहरू दिन्छ, यहाँ यहाँ राख्ने दिन्छ।
यो भयो। हस् त, नमस्ते। अब उसो भए म अब सुत्छु, अब भयो। अब झन् जाउँ भनेको मैले है, झन् मेरो वाइफको लागि मैले त्यत्रो त्यहाँ डिनरको लागि सेट गरेर आइसकेँ।
ल ल, त्यसो भए ल, जाउँ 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 जाउँ।
होइन, मेरो मुडै अफ
सरी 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 सरी, मैले यतिको मात्र भनेको।
भयो।
जे जे दिनुहुन्छ म त्यसमा एक्सेप्ट गर्छु।
मैले जे गरेको छु, गल्ती गरेको।
ल, म चाहिँ
मैले गल्ती गरेको छु।
प्लिज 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 प्लिज, त्यसो नभन्नु।
ल, अनि रेडी हुनु पऱ्यो नि त। ल छिटो, ल रेडी।
ल, तर
फेरि लुगा।
गाइज।
अब चाहिँ यो भएन है।
ए।
अनि म यत्रो मिहिनेत गरेर गरिरहेको छु, ऊ रेकर्ड गरिरहेको रहेछ, प्र्याङ्क बनाइरहेको रहेछ मलाई।
ऊ हेर्नु नि त्यहाँ, पटपट लाल हेर्नु नि त्यहाँ।
हो, पोपटलाल, ल छिटो रेडी हुनु। सो गाइज, मैले चाहिँ डिनरको सेटअप गरेर आएको छु है। झन् वाइफको लागि भनेर यत्रो गरेर आएको, यहाँ आएर रिसाएर भिडियो बनाइरहेको रहेछ है।
अनि के गर्नु त? अनि मैले तपाईँ बिहानै जानुभयो अनि।
मैले त्यो सरप्राइज हो नि त त्यो पनि मेरो, होइन?
ए।
ल ल ल ल गाइज है, अब यो भिडियो चाहिँ हामी यति नै गर्छौँ। सो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अब हामी चाहिँ डिनरको लागि जान लागेको है गाइज। अब रेडी हुन्छौँ अनि जान्छौँ। So keep watching, keep loving. So आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा फेरि पनि हामी भेट्ने नै छौँ। So bye bye.
Bye bye guys.